भोलि अर्थात् असौज 17 गते सल्यानका जेन्जीहरूले सल्यानको श्रीनगरमा भेटघाट गर्दै जुन किसिमको देशैभरिका जेन्जीहरूले चाहिँ देश यसरी चाहिँ सत्ता पल्टाउँदै गर्दाखेरि जुन भ्रष्टाचार विरुद्धको आवाज लिएर मुद्दा लिएर जेन्जीहरूले आवाज उठाउँदै गर्दाखेरि अब सल्यानका जेन्जीहरूले चाहिँ के गर्नु पर्ला त्यो भने तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज जुन किसिमको 2082 भदौ 23 र 24 गतेको आन्दोलनमा मृत्यु भएका जेन्जीहरूको सम्झनामा आजका दिनमा बिआइसिसी बानेश्वरमा चाहिँ दिपप्रज्वलन गरिएको थियो। मृत्यु हुने सम्पूर्ण मृतकहरू जेन्जीहरूप्रति हामी हार्दिक श्रद्धासुमन व्यक्त गर्दछौँ। जुन किसिमको उहाँहरूको एजेन्डा थियो, जुन किसिमको उहाँहरूको मुद्दा थियो, त्यो मुद्दा पनि अबका भावी पुस्ताहरूले चाहिँ भुल्ने छैनन्। जुन मुद्दामा उहाँहरूले ज्यान गुमाउनु भयो यो मुद्दा अगाडि बढाउनेछ। अबको पुस्ताले अब जुन किसिमको अगाडि बढिरहेको नेतृत्वले बढाओस् हामी त्यो चाहन्छौँ। र सल्यानका जेन्जीहरूले चाहिँ के के विषयमा भोलि छलफल गर्नु पर्ला त्यो भने कमेन्ट गर्नुहोला।
पनि साथमा लडौँला, तर न्यायको लागि पहिला शहीद परिवार र घाइतेको यो दुईटा एजेन्डा चाहिँ पहिला लानु होला। अरू भनेको किनभने भ्रष्टाचार यो सुशासन भनेको आजको भोलि चेन्ज हुने पनि होइन, त्यसलाई लड्नुपर्ने छ, अझै लड्नु होला।
तर दोषीलाई सजाय चाहिँ हुनुपर्छ।
हामी पनि दोषीलाई सजाय यो चिज पहिला पहिला सुरु यसलाई चाहिँ करेक्ट पार्ने काम गर्नु पऱ्यो।
तिनीहरू फर्केर आयो भने राम्रो हुनेवाला छैन।
हामी सबै मिलेर तपाईँहरू आह्वान गर्नुहोस्, हामी आउन तयार छौँ, यही नै हो। अब यसमा अरू किनभने अरू भाषणबाजी यताउता गएर एउटा सिम्पल एउटा
तर उनीहरूले देखेको सपना के को लागि उनीहरू शहीद भए, त्यो चाहिँ हामीले उनीहरू के को लागि गरे, यो के प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने कुरै हराइरहेको छ क्या। त्यो पनि हुनु पर्यो। शहीदहरू लडेको त्यसको लागि त्यो हुनुपर्छ। त्यो नभए त यो पुरानै आउँछ भोलि संसदीय।
ल हाम्रो यहाँनिर अभिषेक भाइ पनि हुनुहुन्छ।
जसको मनमा जे जे छ सबै कुरा गुम्साएर राख्दा हुन्छ, सबै कुरा आफूले आफूलाई कठोर बनाउँदा हुन्छ। जतिजनाले रगत बगायो, जतिजनाले बलिदान दियो, आफ्नो ज्यानको आहुति दियो, जतिजना घाइते हुनुहुन्छ, त्यो गोली खाएर निको हुनको लागि हामी घाइते भएको होइन, त्यो मान्छेको परिवार उजाड गर्नको लागि हामीले यो आन्दोलन गरेको होइन।
हजुरलाई यो यसबारे केही
भोलिको दिनमा यदि हामीले गरेको माग, हामीले ठिकले भन्नुभयो जुन न्याय भन्ने कुरा छ, त्यो न्याय पाउनुपर्छ, त्यो रगतले न्याय पाउनुपर्छ, त्यो परिवारले न्याय पाउनुपर्छ, हरेक नेपालीले न्याय पाउनुपर्छ। त्यो न्यायको लागि फेरि गोली खान तयार हुनुपर्छ।
अब हो हाम्रो छोरा त गयो होइन, जहाँ जे गर्न पर्ने हामी तयार के, छोड्नु हुँदैन।
यति कठोर बनाउँ कि, यति कठोर बनाउँ कि भोलिको यो सरकारले हाम्रो कुरा मानेन भने यो सरकार कुनै हालतमा पनि छोड्नु हुँदैन।
अब तयार।
भोलिको दिनमा
हाम्रो एउटा सन्तान त गयो होइन, अब के को लागि हामी बाँच्ने?
यो ज्यानले, यो जसले बलिदान दिएको छ त्यो बलिदानले न्याय पाएन भने केही छैन।
हामी त अब जे गर्न पनि तयार, लड्न जहाँ जे गर्न पनि तयार छौँ।
अहिलेको यो सिम्प्याथी जुन दिइरहेको छ, यो पैसा, यो त्यो अग्रम बग्रम फ्रीमा ट्रिटमेन्ट, यो केही पनि कुरा केही होइन।
हाम्रो छोराले उनीहरूको लागि मार्नलाई जन्माइदिया होइन नि।
भोलिको दिनमा न्याय पाइसकेपछि जब यो परिवार जतिजनाले आफ्नो छोरा छोरी, दाजुभाइ, दिदी बहिनी, भान्जा, अङ्कल जो जो गुमाउनु भयो, उहाँहरूले न्याय पाउनु पर्यो। उहाँहरूको अनुहारमा हाँसो आउनु पर्यो। त्यो अनुहारको हाँसोको लागि सारा नेपाली एक हुनुपर्छ, सारा नेपाली एक हुनुपर्छ। हिजोको दिनमा 23 गतेको आन्दोलन, 23 गतेको आन्दोलन जेन्जीको मात्र थियो होला, तर त्यो आमालाई के भन्छौ, आमालाई के भन्छौ?
आमा भोकै हो, म त गोली खान सुतेको, मेरो छोराले फेरि गोली खानु छैन, म पनि खान तयार छु के,
हिजोको दिनमा बेहोसिनु भएको थियो, आमालाई के भन्छौ? सारा परिवारको, सारा नेपालको आन्दोलन हो अब यो।
हुन्छ, चाहियो चाहियो, न्याय चाहिँ
आमा
तयार।
चाहियो चाहियो।
नेपालको आन्दोलन हो।
गोली आउनुभन्दा अगाडि मेरो छातीमा गोली आउनुपर्छ आमा।
यो आन्दोलनको लागि मर्न पनि तयार छ, मार्न पनि तयार छ।
मेरो रसिकको के गल्ती थियो र त्यस्तो गरेर गोली हानेर मारिदियो।
उठ्नुपर्छ फेरि, फेरि देश परिवर्तनको लागि
उसले एक ग्यास राम्रोसँग खाना पनि नखाइकन हिँडेको थियो। मेरो छोराको के गल्ती थियो र यस्तो गरेर गोली हानेर मारिदियो।
सजाय दिनै पर्छ, सजाय हुनै पर्छ।
हामीलाई अरू भन्दा नि सजाय भयो भने दोषीलाई सजाय
यो फेरि
मेन भनेको त्यो केपीमा I love you भन्ने छ नि, त्यो मिडिया कस्तो त्यस्तालाई गएर कभर गर्ने, कस्ता खालका मिडियाहरू,
भयो भने त्यही हामी खुसी।
अब फेरि 5 दिनदेखि तिनीहरूको फोटो त्यहाँ बाहिर
तिनीहरूलाई अलिकति लाग्दैन,
कसैलाई पनि
घरमा राखिरहेको छ।
तिनीहरूलाई लाज लाग्दैन? तिनीहरूलाई त जुत्ताको माला लाएर
के भन्छु कि चाहे पहिलो अङ्ग, दोस्रो अङ्ग, तेस्रो अङ्ग, मिडिया चौथो अङ्ग, चाहे जुनसुकै अङ्गले काम नगरे पनि सारा नेपाली एक भएर भए पनि न्याय दिलाउनेछौँ। आज रुँदैनौँ हामी, आज रुँदैनौँ। जुन दिन यो आमाको आँसु पुस्छौँ त्यो दिन हामी खुसीको आँसु झारेर रुन्छौँ। आज कुनै सब कठोर भएर बसिनुहुन्छ। यिनीहरू यो आतङ्कवादीहरू कठोर हुन सक्छ भने हामी किन कठोर हुन सक्दैनौँ? कठोर भएरै बस्ने हो। यो रिस भोलिको दिनमा निकाल्ने हो।
भाइ महेश बस्नेतको बारेमा नि भन न, चोरहरू भनेको उसलाई चोरकोलाई पठाएको थियो।
जुन दिन पर्छ अहिले भनिसके दिदी, जो जसले आजको लुकेर बस्ने मान्छेलाई सक्दैन, बलिदान दिएर आज हामी
चोरको कुरा हो हाम्रो बच्चाहरू।
आज त्यो भ्रष्टाचारीको कुरा गरेर भाइहरूको बेइज्जत
पालिरहेका छौँ। उनीहरूलाई आतङ्कवादी घोषित गर्नेहरूलाई भोलिको दिनमा यति आनन्द भोलिको दिनमा यिनीहरूको एउटा हात एउटा खुट्टा एक ठाउँमा, एउटा हात एउटा खुट्टा एक ठाउँमा लान पऱ्यो भने हामी केही पछि हट्दैनौँ।
ठिकै हाम्रो मृतक परिवारहरूलाई चाहिँ न्याय हुनैपर्छ है। यहाँ बिचरा यो आमा के दोष, बिचरा आमा के दोष भन्नु त,
अर्कोचोटि दीप
चोकचोकमा
आमा के दोष भन्नु त?
प्रज्वलन गऱ्यौँ भने तिनीहरूको फोटोमा हामी जुत्ताको माला लाएर तिमीहरूलाई दीप प्रज्वलन गर्छौँ।
सुताइदिनु परेको खण्डमा, तर हाम्रो भाइ बहिनी, हाम्रो दाजुभाइ
यो यिनीहरूले जो जसले मार्यो नि यिनीहरू त सबलाई जेल हाल्नुपर्छ। यिनीहरूलाई नि गोली ठोक्नुपर्छ, गोली गोली हान्नुपर्छ यिनीहरूलाई नि।
र यसमा अब के हो भने नि साथीहरू, अहिले हामी छौँ, हाम्रो के हदसम्म भए पनि एक्सेस छ।
होइन त दाजु, बिचरा के छ दाजु, गोली हान्नुपर्छ
यो एक्सेस भएको बेलामै हामीले न्याय पाउनु, भोलि कुन सरकार आउला, कोही कसैले भोलि उल्टा हामीलाई थुन्ने, हामीलाई सुत्ता लगाएर थुन्नेवालामा छ। यो फेरि क्लियर कुरा हो होइन।
एउटा कुरा
र हामी स्ट्रङ
हेलो,
भएनौँ र हामीले गरेनौँ भने अरू
यो जुन चौथो अङ्ग बनेर बस्नु भएको छ, यो मिडियाले सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने यो एकतालाई भाँड्न नखोज्नुहोस्।
धन्यवाद। मिलेको छ दाइलाई भिडियो।
किनकि यो एकजना दुईजनाको यो सानोतिनो कुरा चलिरहेको छैन, यहाँ बच्चा खेल चलिरहेको छैन। कोहीले छोरा गुमाएको छ, कोहीले छोरी गुमाएको छ, कोही घाइते भएको छ, 100जना घाइते भएको छ।
सरी।
बुझ्नुभयो नि, यो सारा नेपालको कुरा छ, सारा नेपालको लडाइँ छ। सक्नुहुन्छ भने सहयोग गर्नुहोस्। यसलाई विभाजित गरेर भोलि नेपाल विभाजित भयो, भोलिको दिनमा यो भ्रष्टाचारीहरूको हातमा पुग्यो भने यो लडाइँमा हार हाम्रो मात्र हुँदैन, तपाईँहरू पनि हुन्छ। यति कुराहरू तपाईँहरूले पनि मनन गर्नु होला।
यो सरकारले याद राख्नुपर्ने कुरा भनेको हामी संसदीय चुनावमा जान्छौँ भने पनि यी भ्रष्टाचारीहरूलाई जेलमा नराखिकन हामी चुनावमा भ्रष्टाचारीहरूलाई पहिलो नम्बरमा यहाँनिर जेलमा नहालिकन हामी कसरी संसदीय चुनावमा जाने आधार सिर्जना हुन्छ, त्यो कुरा हाम्रो मन्त्रीमण्डलले हामीले प्रधानमन्त्रीले स्पष्ट पारिदिनु पर्यो।
कारवाही हुनुपर्छ, अनि मात्रै अरू प्रक्रिया नभए हुँदैन।
पर्यो पर्यो।
हामी कार्यकारी मुद्दालाई नलडिकन अगाडि बढ्न सक्दैनौँ, कार्यकारीकै लागि लड्छौँ। हाम्रो शहीदको कुरा छ, हाम्रो घाइतेको कुरा छ, यो वीरगति प्राप्त गर्ने योद्धा सहितको हामी जो लागिरहेका छौँ ती सम्पूर्ण योद्धा, सम्पूर्ण नेपालीको आवाज नै यही हो।
र यो छानबिन आयोगले प्रतिवेदन कति दिनमा निकाल्ने हो, कति टाइम लाग्ने हो, त्यो भोलि त्यो मिडियामा निकाल्छ, यति दिन लाग्छ। हामी हेर्नुहोस्, अरू कुरा सबै कुरा पछि छ। हेर, मुद्दा सुद्धा भने सुन, मुद्दा सुद्धा भने पनि भ्रष्टाचार मुद्दा, यो मुद्दा भने र हामी हाम्रो आँखा अगाडि त्यो मान्छे घुमिरहेको, जसले हाम्रो छोरालाई गोली हानिरहेको छ त्यो मान्छे घुमिरहेको हेर्ने, अनि यता भ्रष्टाचार भन्दा हामी त्यो हेरेर त्यो पनि सहन सक्दैनौँ। पहिला सुरु त्यो मान्छेलाई थुनौ, टाइम त इन्भेस्टिगेसन टाइम कति टाइम दिने त?
हामी टाइम चाहिँ दिनुपर्छ, टाइम त दिनुपर्छ।
यो सरकार ढलेर अर्को सरकार आउँछ टाइम दिने?
नानी तपाईँले गल्ती गर्नुभयो नि, तपाईँलाई तिमीहरूलाई 23 दिन भइसक्यो, अझै पनि छोडिदिने, कस्तो टाइम दिने?
यो सरकारले गर्नु पर्यो, यो सरकारले गर्नु सक्दैन भने तिमीहरू जाऊ न,
लिएर आएको भाइ कारागार राख्नु त्यो भित्रमा हुन्छ बहिनी।
राजीनामा गृहमन्त्रीले सक्दैन भने राजीनामा दियोस्, प्रधानमन्त्रीले सक्दैन भने राजीनामा दियोस्, यहाँ जसले गर्छु भन्ने आँट गर्छ त्यो जान्छ नि त।
केपी ओली जसले राजीनामा दियो, यत्रोजनाको हत्या गर्यो, केपी ओलीलाई सेक्युरिटी दिइरहनु भएको छ आजको आन्तरिक सरकारले हिजोको दिनमा बाहिर।
यो देश रोइरहेको छ, आकाश पनि रोइरहेको छ, भनौँ पानी परिरहेको छ। यो जिन्दगीमा पहिलोपटक यस्तो घटना यही जुन संसद भवन अगाडि नै घट्यो। एकता हुनुपर्छ भन्ने सबैको माग थियो। तपाईँहरू यसरी मिल्नु भएको छ, सबभन्दा खुसीको कुरा यही हो होइन। उहाँहरूको माग अनुसार तपाईँहरू अब मिलेर जानुहुन्छ।
हामी
यो लुगा के हो?
सबैजनाले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीहरू एकताबद्ध भएर नै तिनजना मात्र हामी सम्पूर्ण नेपाली लाग्नुपर्छ। यो मुद्दा तपाईँको कर्तव्य पनि हो, यसलाई सत्य रूपमा देख्नलाई सबै मिडियाहरूलाई नि उहाँहरूले पनि हामीलाई विभाजन गर्नु नखोज्नुहोस्। हामी विभाजन हुनु भनेको नेपाली सबै विभाजन हुनु। हामी एकताबद्ध रूपमा हामी अगाडि बढ्नुपर्ने हुन्छ र अन्तिमसम्मको लडाइँ हो। हामीले चुनावको लागि लडेको होइन, 2 वर्षको चुनाव अगाडि सार्न लडेको होइन। हामी त न्यायको लागि लडेको, भ्रष्टाचारको खिलाफ लडेको, हाम्रो नेपाली समाजको नेपाली नागरिकको एउटा इज्जतको लागि लडेको, तपाईँको उहाँहरूको मागको लागि लडेको। त्यही भएर
हामीले यो पर्सनल एजेन्डा भन्दा पनि देशको लागि नै गर्नलाई चाहिँ अप्ठ्यारो छ। लागि पहिलेदेखि नै तर मिडियामा चाहिँ एक मिनटको शब्द बोलाएको छ भने बिगार्ने खालको केस राखेर चाहिँ गरिदिनुहुन्छ। त्यसरी चाहिँ अब हामीले।
बोल्ने मान्छे हो, आजसम्म पोलिटिक्समा होइन नबोल्न।